नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा हामी अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेटकिनका विषयमा, उहाँका बारेमा, उहाँले गरेका योगदानका विषयमा हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू, क्लारा जेटकिन, उनको नाम मार्च 8सँग अथवा विश्व महिला दिवससँग जोडिन्छ, अन्तर्राष्ट्रिय महिला दिवससँग जोडिन्छ। त्यसकारण क्लारा जेटकिनले जुन योगदान गरेकी छिन्, खास गरी महिला मुक्तिका क्षेत्रमा उनको योगदानलाई आज हामी सविस्तार अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, स्लाइडमा हेर्न सक्नुहुनेछ, क्लारा जेटकिनको तस्बिर छ स्लाइडमा। भाइ बहिनीहरू, क्लारा जेटकिन वास्तवमा अन्तर्राष्ट्रिय नारी प्रतिभा हुन्। यो तस्बिरबाट पनि भाइ बहिनीहरूले उनलाई चिन्न सक्नुहुनेछ, यो तस्बिर हेर्न सक्नुहुनेछ। क्लारा जेटकिन अन्तर्राष्ट्रिय व्यक्तित्व। क्लारा जेटकिनको जीवनीबाट आज हामी पाँचवटा अनुच्छेद छनौट गरेर पढ्दैछौँ। पहिलो अनुच्छेददेखि पाँचौँ अनुच्छेदसम्म। भाइ बहिनीहरूले यस पाठको पहिलो अनुच्छेद आफ्नो पाठ्यपुस्तकबाट हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरूले पृष्ठ 116 पल्टाउनुहोला। म पृष्ठ 116लाई नमुना वाचन गरेर भाइ बहिनीहरूलाई सुनाउँदैछु। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नुभयो। अनुच्छेद नम्बर 1 भाइ बहिनीहरूले हेर्नुहोला। अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हर हमेसा प्रयत्न गरिरहन्छ। एकल प्रयत्नबाट सम्भव नहुने काममा सामूहिक प्रयत्न हुन्छ। यस्तै प्रयत्नका कारण नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। आज मानव कल्याणका लागि लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू स्थापित भएका छन्। विज्ञान र प्रविधिको विकासले जीवन सहज भएको छ। मानिसले निरन्तर उन्नत सभ्यताको विकास गर्दै आएको छ। मानव कल्याणका लागि स्थापित यी सबै कुरा सहजै प्राप्त भएका होइनन्। हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट आजको अवस्था सिर्जना भएको हो। समय समयमा जन्मिएका चिन्तकहरू र परिवर्तनका खातिर लड्ने योद्धाहरूकै कारण आजका उपलब्धिहरू हासिल भएका हुन्। त्यसैले मानव कल्याणका लागि समर्पित चिन्तकहरू र योद्धाहरू हाम्रा लागि सदैव प्रेरक र स्मरणीय छन्। त्यस्तै स्मरणीय एवं प्रेरक चिन्तक तथा योद्धामध्ये एक हुन् क्लारा जेटकिन। भाइ बहिनीहरू, अहिले पहिलो अनुच्छेद भाइ बहिनीहरूले सुन्नुभयो। पहिलो अनुच्छेदमा केही विशेष शब्दहरू छन्, नयाँ शब्दहरू छन्। ती शब्दहरूलाई म उच्चारण गरेर भाइ बहिनीहरूलाई सुनाउँदैछु। मसँगै भाइ बहिनीहरूले उच्चारणको अभ्यास गर्न सक्नुहुनेछ। स्लाइड हेर्नुहोला भाइ बहिनीहरू। पहिलो शब्द गुणस्तरीय, गुणस्तरीय। दोस्रो हर हमेसा, हर हमेसा। प्रयत्न, प्रयत्न। एकल, एकल। अत्याधुनिक, अत्याधुनिक। लोकतन्त्र, लोकतन्त्र। मानवाधिकार, मानवाधिकार। स्वतन्त्रता, स्वतन्त्रता। सहज, सहज। उन्नत, उन्नत। सभ्यता, सभ्यता। चिन्तक, चिन्तक। योद्धा, योद्धा। सदैव, सदैव। प्रेरक, प्रेरक। स्मरणीय, स्मरणीय। भाइ बहिनीहरू, यो पहिलो अनुच्छेदका विशेष शब्दहरू अहिले भाइ बहिनीहरूले उच्चारण अभ्यास गर्नुभयो। अब यी विशेष शब्दहरूको अर्थ, यी विशेष शब्दहरूको वाक्य रचनाका बारेमा हामी छलफल गर्दैछौँ। यी विशेष शब्दहरूको विशेष अर्थ र यी विशेष शब्दहरूको अर्थपूर्ण वाक्य रचना, अर्थ खुल्ने गरी वाक्य रचनाको अभ्यास हामी गर्दैछौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक हेर्न सक्नुहुनेछ र पाठ्यपुस्तकको तल, त्यो अनुच्छेदको तल शब्द अर्थका रूपमा यी विशेष शब्दहरू त्यहाँ दिइएको छ। यी विशेष शब्दहरू हेरेर भाइ बहिनीहरूले आफ्नै मौलिक खालका वाक्य रचना पनि गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, विशेष शब्द पहिलो छ गुणस्तरीय। गुणस्तरीय भनेको धेरै गुण भएको। यसको वाक्य रचना हेर्नुहोला। गुणस्तरीय शिक्षा पाउनु विद्यार्थीको नैसर्गिक अधिकार हो। त्यसै गरेर अर्को शब्द हर हमेसा। हर हमेसाको अर्थ सधैँ। यसको वाक्य रचना हेर्नुहोला। हामीले दुखी र गरिबहरूलाई सेवा गर्ने हर हमेसा प्रयत्न गर्नुपर्दछ। यसरी वाक्यको तहबाट हामीले चाहिँ अर्थबोध गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरेर अर्को विशेष शब्द त्यहाँ हेर्न सक्नुहुनेछ, लोकतन्त्र। लोकतन्त्र जनताको मत अनुसार शासन गर्ने राजनीतिक प्रणाली। यसको वाक्य रचना हेर्नुहोला। नेपाली जनताको जीवनस्तर नेपालमा लोकतन्त्र आएपछि पनि खासै बदलिएन। त्यसै गरेर अर्को शब्द छ मानव अधिकार। मान्छे भएका कारणले पाउने अधिकार। यसको पनि वाक्य रचना हेर्नुहोला भाइ बहिनीहरू। मानव अधिकार उल्लङ्घनका घटनाहरू हामी देख्न सक्छौँ। त्यही किसिमको वाक्य रचना भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्थाहरूले मानव अधिकार उल्लङ्घनका घटनाहरू चाहिँ उजागर गर्दछन्। यसरी वाक्य रचना गर्न सकिनेछ भाइ बहिनीहरू। त्यसै गरेर अर्को शब्द भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ एकल। एकल यसको अर्थ हुन्छ एक्लो। यसको वाक्य रचना हेर्नुहोला। समाजलाई आर्थिक र सामाजिक रूपमा समृद्ध बनाउने हो भने एकल प्रयत्नले मात्र सम्भव हुँदैन। यसरी वाक्य रचना गर्न सकिन्छ। त्यसै गरेर अर्को नयाँ शब्द छ अत्याधुनिक। अत्याधुनिक भनेको धेरै आधुनिक। यसको पनि वाक्य रचना हेरौँ। अत्याधुनिक यन्त्र मानवले घराइसी र औद्योगिक दुवै क्षेत्रमा काम गर्न सक्छ। त्यसै गरेर अर्को विशेष शब्द स्वतन्त्रता। कसैको बन्धन वा अधीनमा नरहेको अवस्था। यसको वाक्य रचना लामो सङ्घर्ष, त्याग र बलिदानकै कारणले गर्दा हामीले स्वतन्त्रता प्राप्त गरेका हौँ। यसरी वाक्य रचना गर्न सकिनेछ। त्यसै गरेर अर्को शब्द छ मताधिकार, मत दिने अधिकार। यसको पनि वाक्य रचना हेरौँ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा जनताले मताधिकारको प्रयोग गरी जनप्रतिनिधि चुनेका छन्। यसरी वाक्य रचना गर्न सकिनेछ। त्यसै गरेर अर्को विशेष शब्द सहज। सहजको अर्थ सुगम, सरल। त्यसै गरेर यसको वाक्य रचना नाकाबन्दीका बेलामा बजारमा सहज रूपमा पेट्रोल पाइएन। यसरी वाक्य रचना गर्न सकिनेछ। त्यसै गरेर अर्को शब्द छ उन्नत। उन्नतको अर्थ हुन्छ उत्तम, अग्लो। यसको पनि वाक्य रचना हेर्नुहोला। कुरीति हटाएर नै हाम्रा संस्कृति र संस्कारहरू उन्नत बनाउन सकिन्छ। त्यसै गरेर अर्को विशेष शब्द सभ्यता। सभ्यताको विशेष अर्थ कुनै जाति वा राष्ट्रको सामाजिक, भौतिक, सांस्कृतिक आदि अवस्था र उन्नति प्रगतिको सम्पूर्णता भन्ने यसको अर्थ हुन्छ। र यसको वाक्य रचना पनि हेर्नुहोला भाइ बहिनीहरू। विज्ञान र प्रविधिको विकासले नै उन्नत सभ्यताको विकास हुन्छ। त्यसै गरेर अर्को शब्द छ चिन्तक। चिन्तकको अर्थ विचारक। यसको पनि वाक्य रचना हेर्न सक्नुहुनेछ। विश्वका राजनेताहरू नै समाजवादी व्यवस्थाका चिन्तक हुन्। यसरी वाक्य रचना हामी गर्न सक्छौँ। त्यसै गरेर अर्को विशेष शब्द योद्धा। योद्धाको अर्थ वीर, युद्ध गर्ने। वाक्य रचना नाला पानीको युद्धमा नेपाली योद्धाहरूले अङ्ग्रेजका सामु वीरता देखाए। त्यसै गरेर अर्को शब्द सदैव, सधैँ। यसको पनि वाक्य रचना सदैव सकारात्मक सोच राख्ने मानिस नै अन्तत सफलताको सिँढी उक्लन सक्छ। र त्यसै गरेर अर्को विशेष शब्द प्रेरक। यसको अर्थ हौसला दिने, प्रेरणा दिने, सचेष्ट गराउने। वाक्य रचना समाजसेवामा लाग्नेहरूका लागि मदर टेरेसा प्रेरक व्यक्ति हुन्। अर्को शब्द छ स्मरणीय, सम्झन लायक, भुल्न नहुने। यसको पनि वाक्य रचना हेर्नुहोला भाइ बहिनीहरू। हाम्रा बाल्यकालका कतिपय घटनाहरू स्मरणीय छन्। यसरी विशेष शब्दलाई, नयाँ शब्दहरूलाई हामीले वाक्य रचना गरेर पनि ती शब्दहरूको अर्थबोध गर्न सक्छौँ। भाइ बहिनीहरू, अहिले हामीले पहिलो अनुच्छेद नमुना वाचन गऱ्यौँ र त्यो पहिलो अनुच्छेद भित्र रहेका केही विशेष शब्दहरूको उच्चारण, ती विशेष शब्दहरूको अर्थ र विशेष शब्दको वाक्य रचनाको अभ्यास हामीले गर्यौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको त्यो पहिलो अनुच्छेदको तल शब्द अर्थको रूपमा दिएका शब्दहरूलाई पनि हेरेर अन्य मौलिक चाहिँ वाक्य रचना पनि गर्न सक्नुहुनेछ। अब पहिलो अनुच्छेदसँग सम्बन्धित रहेर हामी सानो एउटा अभ्यास गर्दैछौँ, जुन अभ्यास भाइ बहिनीहरूकै पाठ्यपुस्तकभित्र त्यो अभ्यास दिएको छ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला, पेज नम्बर 121, पेज नम्बर 121 पल्टाउनुहोला। सुनाई सिप अन्तर्गतको प्रश्न छ। प्रश्न नम्बर पहिलो, पाठको पहिलो अनुच्छेद सुन्नुहोस् र ठिक र बेठिक छुट्याउनुहोस्। भाइ बहिनीहरूले पक्कै पनि किताब पल्टाइसक्नुभयो। पृष्ठ 121, सुनाई सिप अन्तर्गतको पहिलो प्रश्न, जुन प्रश्न चाहिँ पहिलो अनुच्छेद, अहिले भर्खर हामीले पढेको पहिलो अनुच्छेदसँग सम्बन्धित छ। पहिलो प्रश्न छ, अझ राम्रो र गुणस्तरीय जीवन बाँच्न मानिसले हर हमेसा प्रयत्न गरिरहन्छ। भाइ बहिनीहरू, यो भनाइ, यो वाक्य ठिक हो या बेठिक हो? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो, यो वाक्य ठिक हो। त्यसै गरेर दोस्रो हेर्नुहोला, एकल प्रयत्नबाट सम्भव नहुने काम त्यत्तिकै छाडिन्छ। यो वाक्य ठिक या बेठिक के हो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। एकल प्रयत्नबाट नभएको काम हामी सामूहिक प्रयत्नबाट सम्पन्न गर्छौँ, त्यसकारण यो वाक्य बेठिक हो। त्यसै गरेर तेस्रो, कुनै प्रयत्न बिना नै मानिस जङ्गली युगबाट आजको अत्याधुनिक युगमा आइपुगेको हो। यो भनाइ ठिक या बेठिक के हो? वास्तवमा यो भनाइ पनि बेठिक हो, किनभने कुनै प्रयत्न बिना जङ्गली युगबाट मान्छे यो युगमा आएको होइन। लामो सङ्घर्ष, लामो चाहिँ प्रयास, लामो प्रयत्नबाट बल्ल चाहिँ हामी सामाजिक जीवन बिताउन हामी आइपुगेका छौँ। त्यसकारण यो भनाइ पनि बेठिक हो। त्यसै गरेर अर्को भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, न्याय, मताधिकार जस्ता विषयहरू मानव कल्याणका लागि स्थापित हुन्। यो भनाइ ठिक या बेठिक के हो? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ, यो भनाइ ठिक हो। त्यसै गरेर अर्को भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ अर्को प्रश्न, विज्ञान र प्रविधिको विकासले जीवनमा असहज भएको छ। यो भनाइ ठिक कि बेठिक हो? यो पनि पक्कै भाइ बहिनीहरूलाई थाहा छ, विज्ञान र प्रविधिको विकासले जीवनलाई सहज भएको छ, त्यसकारण यो भनाइ पनि बेठिक हो। र अन्तिम प्रश्न छ, हाम्रा अग्रजहरूको चिन्तन, प्रयत्न, सङ्घर्ष, त्याग र बलिदानबाट नै आजका उपलब्धिहरू हासिल भएका हुन्। यो भनाइ पनि ठिक हो। त्यसकारण पहिलो अनुच्छेद भाइ बहिनीहरूले पढ्नुभयो, बुझ्नुभयो र त्यहाँ व्यक्त भएका विचार मिलेका छन् भने ती विचारहरू ठिक हुन्छन्, मिलेका छैनन् भने बेठिक हुन्छन्। र भाइ बहिनीहरूले अहिले पहिलो प्रश्न ठिक र बेठिक छुट्याइसक्नु भएको छ। अब हामी दोस्रो अनुच्छेदतिर प्रवेश गर्दैछौँ। भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक पल्टाएर दोस्रो अनुच्छेद हेर्न सक्नुहुनेछ। दोस्रो अनुच्छेद हामी यसलाई फेरि नमुना वाचन गर्दैछौँ। पृष्ठ 117, अनुच्छेद नम्बर 2। क्लारा जेटकिनको जन्म सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। उनी बुबा गोटफ्रिड इजिनर र आमा जोसेफिन भिटल इजिनरका 3 सन्तानमा सबैभन्दा जेठी हुन्। उनको बालककालको नाम क्लारा इजिनर थियो। क्लाराका बुवा शिक्षक थिए। उनकी आमा महिलासँग सम्बन्धित सामाजिक काममा सक्रिय थिइन्। ग्रामीण परिवेशमा हुर्केकी क्लाराले गरिबी र शोषणको मारमा परेका मानिसहरूसँग सङ्गत गर्ने मौका पाइन्। त्यसैले बालककालदेखि नै उनमा गरिबी र शोषण विरोधी चेतना विकास भयो। यसरी यो दोस्रो अनुच्छेद भाइ बहिनीहरूले अहिले सुन्नुभयो र दोस्रो अनुच्छेदलाई आधार मानेर हामी सानो बोधात्मक अभ्यास गर्न जाँदैछौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकभित्र यो बोधात्मक अभ्यासको प्रश्न पनि हेर्न सक्नुहुनेछ। यो प्रश्न नम्बर 2 सुनाई सिप अन्तर्गतको प्रश्नमा यसमा लेखिएको छ, पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नका उत्तर दिनुहोस् भनिएको छ। भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउन सक्नुहुनेछ, पृष्ठ 121। र पहिलो प्रश्न छ, क्लारा जेटकिनको जन्म कहिले र कहाँ भएको थियो? भाइ बहिनीहरू, यो प्रश्नको उत्तर पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ। यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, क्लारा जेटकिनको जन्म कहिले र कहाँ भएको थियो? हाम्रो पहिलो प्रश्न छ। यहाँ सन् 1857 जुलाई 5 जर्मनीको सक्सोनी प्रदेश। क्लारा जेटकिनको जन्म सन् 1857 जुलाई 5 जर्मनीको सक्सोनी प्रदेशमा भएको थियो। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी दोस्रो प्रश्नलाई अभ्यास गर्दैछौँ। प्रश्न हेर्न सक्नुहुनेछ दोस्रो, क्लाराको बुवाको नाम के थियो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। यसको उत्तर पनि क्लाराको बुवाको नाम के थियो? यहाँ हेर्नुहोला भाइ बहिनीहरू, क्लाराको बुवाको नाम गोटफ्रिड इजिनर थियो। क्लाराको बुवाको नाम गोटफ्रिड इजिनर थियो। यो पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। त्यसै गरेर हामी अब तेस्रो प्रश्नको अभ्यासमा जाँदैछौँ। तेस्रो प्रश्न छ, क्लाराको बाल्यकालको नाम के थियो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ क्लाराको बाल्यकालको नाम। अहिले भर्खर दोस्रो अनुच्छेद भाइ बहिनीहरूले पढ्नु भएको छ। दोस्रो अनुच्छेद पढेर जानकारी प्राप्त गरिसक्नु भएको छ भाइ बहिनीहरूले। क्लाराको बाल्यकालको नाम चाहिँ क्लारा इजिनर थियो, क्लारा इजिनर थियो। त्यसै गरेर हाम्रो चौथो प्रश्न हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, क्लाराको बुबा कुन पेसामा आबद्ध थिए? अहिले भर्खरै अनुच्छेद पढ्नुभयो, दोस्रो अनुच्छेद। अब यसको पनि उत्तर म भाइ बहिनीहरूलाई जानकारी गराउँदैछु। क्लाराको बुवा शिक्षण पेसामा संलग्न थिए अथवा आबद्ध थिए। क्लाराको बुवा शिक्षण पेसामा आबद्ध थिए, उनी त्यसमा संलग्न थिए। त्यसै गरेर भाइ बहिनीहरू, अब हामी पाँचौँ प्रश्नको उत्तरको खोजी गर्दैछौँ। त्यो पनि प्रश्न हेर्नुहोला भाइ बहिनीहरू, क्लारा उनका बुबा र आमाकी कुन चाहिँ सन्तान थिइन्? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, क्लारा उनको बुवा र आमाकी चाहिँ जेठी सन्तान थिइन्, जेठी सन्तान थिइन्। यसरी दोस्रो अनुच्छेदबाट भाइ बहिनीहरूले बोधात्मक प्रश्नको उत्तरहरू लेख्न सक्नुहुनेछ। बोधात्मक प्रश्नको उत्तर चाहिँ लेख्दाखेरि एक वाक्यमा लेख्नुपर्नेछ। यसरी चाहिँ दोस्रो अनुच्छेद पढिसकेपछि भाइ बहिनीहरूले दोस्रो अनुच्छेदमा व्यक्त भएका भाव विचारलाई सहजै भाइ बहिनीहरूले बुझ्न सक्नुहुनेछ। अब हामी तेस्रो अनुच्छेदमा प्रवेश गर्दैछौँ। भाइ बहिनीहरू, फेरि पनि पाठ्यपुस्तक पल्टाउनुहोला, पृष्ठ 117, अनुच्छेद नम्बर 3। म यसलाई नमुना वाचन गरेर सुनाउँदैछु। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुबाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पुरा गरिन्। माध्यमिक शिक्षा पुरा गरेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्, तर त्यति बेला जर्मनीमा महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। यो पाठ्यपुस्तकभित्रको अनुच्छेद नम्बर 3। अहिले भर्खर मैले भाइ बहिनीहरूलाई नमुना वाचन गरेर सुनाएँ। भाइ बहिनीहरूले पनि पक्कै यस अनुच्छेदभित्र व्यक्त भएका विचारहरू बुझ्नुभएको छ। अब यो अनुच्छेदसँग सम्बन्धित रहेर हामी अभ्यास गर्दैछौँ। हामीले पहिलो अनुच्छेदसँग सम्बन्धित रहेर ठिक र बेठिक छुट्याउने अभ्यास गऱ्यौँ। त्यसै गरेर दोस्रो अनुच्छेदसँग सम्बन्धित रहेर हामीले बोधात्मक अभ्यास गऱ्यौँ। अब तेस्रो अनुच्छेदसँग सम्बन्धित रहेर हामी सारांश लेख्ने अथवा संक्षेपीकरण गर्ने एउटा अभ्यास गर्दैछौँ। भाइ बहिनीहरू, यो अनुच्छेदलाई, अनुच्छेद नम्बर 3लाई हामी सारांश गर्दैछौँ र यी अनुच्छेदमा, यो अनुच्छेद नम्बर 3मा व्यक्त भएका भावलाई जस्ताको तस्तै एउटा सानो अनुच्छेदमा व्यक्त म गर्दैछु। भाइ बहिनीहरू स्लाइडमा हेर्न सक्नुहुनेछ। एउटा अनुच्छेदलाई यो पढाइ सिप अन्तर्गतको प्रश्न नम्बर 9 को प्रश्न हो। प्रश्न नम्बर 9 मा पाठको तेस्रो अनुच्छेद पढी त्यसको सारांश भन्नुहोस् भनेर लेखिएको छ। यो पृष्ठ 122 मा छ यो प्रश्न। भाइ बहिनीहरूले प्रश्न पल्टाउन सक्नुहुनेछ र र अघिको त्यो अनुच्छेद नम्बर 3 लाई हामी सारांश गरेर चाहिँ व्यक्त गर्दैछौँ, त्यो भावलाई जस्ताको तस्तै व्यक्त गर्दैछौँ। भाइ बहिनीहरू हेर्नुहोला सारांश। घरमा बुवाको निजी पुस्तकालयबाट क्लाराले शिक्षा आर्जन गरिन्। इतिहास र साहित्य अध्ययन गर्न रुचि राख्ने उनलाई फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा आउँथ्यो। माध्यमिक तह उत्तीर्ण भएपछि विश्वविद्यालयमा भर्ना असहज भएकाले शिक्षण प्रशिक्षण संस्थामा भर्ना भइन्। र यसरी अघिको अनुच्छेद नम्बर 3 लाई हामीले 35वटा शब्दमा यहाँ सारांश गऱ्यौँ। मैले सारांश प्रस्तुत गर्ने नमुनाका रूपमा मैले प्रस्तुत गरेँ र यसरी नै भाइ बहिनीहरूले सारांश चाहिँ बनाउन सक्नुहुनेछ अथवा दिएको अनुच्छेदलाई 3 भागको एक भागमा ल्याएर चाहिँ सारांश लेखन गर्न सक्नुहुनेछ। त्यसकारण त्यहाँ हामीले सारांश गर्दाखेरि त्यसको मूल भावलाई, मूल आशयलाई नबिग्रिने किसिमले, नबिगार्ने किसिमले हामीले सारांश गर्नुपर्छ। अहिले नमुना भाइ बहिनीहरूले हेर्नुभयो र यसरी नै भाइ बहिनीहरूले थप अभ्यास पनि गर्न सक्नुहुनेछ। अब हामी अनुच्छेद नम्बर 4 लाई नमुना वाचन गर्दै यससँग सम्बन्धित रहेका विषयहरू हामी थप छलफल गर्दैछौँ। भाइ बहिनीहरूले स्लाइड हेर्न सक्नुहुनेछ। नमुना वाचन पृष्ठ 117, फेरि किताब पल्टाउनुहोला, पृष्ठ 117, अनुच्छेद नम्बर 4। पक्कै पनि भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाइसक्नुभयो। अनुच्छेद नम्बर 4, शिक्षकका लागि योग्य भए पनि क्लाराको ध्यान पढाउनेतिर भन्दा समाजतिर आकृष्ट भयो। त्यसमा पनि समाजमा रहेको मानिस महिलामाथिको विभेद उनलाई मन परेन। त्यति बेला महिलाहरूले पूर्ण रूपमा मतदानको अधिकार पाएका थिएनन्। महिलाहरूले पुरुषको अनुमति बिना घर बाहिर जान पाउँदैनथे। सम्पत्तिमाथि महिलाको अधिकार थिएन। राजनीतिक पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। महिलामाथिका यस्ता विभेदहरू क्लारालाई मन परेन। उनी महिलाहरूका विभेद कसरी हटाउने भन्ने विषयमा चिन्तन गर्न थालिन्। त्यति बेला महिला अधिकारका विषयमा जर्मनी र बाहिर पनि छलफल सुरु भएको थियो। त्यसैले क्लारा महिलाको विषयमा काम गर्ने संस्थाहरूको सम्पर्कमा पुगिन्। उनले प्रशस्त मात्रामा पत्रिका र पुस्तकहरू पढिन् र बैठकहरूमा भाग लिइन्। यसै बीचमा उनको भेट रसियन मूलका ओसिफ जेटकिनसँग भयो। वैज्ञानिक समाजवादी विचारका ओसिफको विचारबाट उनी प्रभावित भइन्। त्यसपछि उनी सुख, शैल र मोजमस्तीको जीवनशैली त्यागेर श्रमिक महिलाहरूलाई शिक्षा दिने काममा सक्रिय बनिन्। बिस्तारै क्लारा ओसिफ बीचमा प्रेम सम्बन्ध पनि स्थापित भयो। भाइ बहिनीहरू, अहिले यो चौथो अनुच्छेद नमुना वाचन मैले गरेर सुनाएँ, भाइ बहिनीहरूले सुन्नुभयो, सँगसँगै आफ्नो पाठ्यपुस्तकमा पनि हेर्नुभयो। यहाँ केही विशेष शब्दहरू छन्, ती विशेष शब्दहरूको म उच्चारण अभ्यास गराउँदैछु। भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ ती विशेष शब्दहरू। पहिलो शब्द छ आकृष्ट, आकृष्ट। त्यसै गरेर दोस्रो शब्द छ प्रतिबन्धित, प्रतिबन्धित। त्यसै गरेर तेस्रो शब्द छ समाजवादी, समाजवादी। अब यी तीनवटा विशेष शब्द, जुन विशेष शब्द भाइ बहिनीहरूको पाठ्यपुस्तकको तल, त्यो अनुच्छेदको तल शब्द अर्थका रूपमा दिइएको छ। अब यी विशेष तीनवटा शब्दलाई शब्द, अर्थ र वाक्य रचनाको अभ्यास अब हामी गर्दैछौँ। भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक हेर्न सक्नुहुनेछ। अब यी विशेष शब्दहरूमा अब पहिलो शब्द भाइ बहिनीहरू हेर्नुहोला। पहिलो शब्द छ आकृष्ट। आकृष्टको अर्थ हुन्छ आकर्षित भएको। यसको वाक्य रचना हेर्नुहोला। विद्यार्थीहरूको ध्यान शिक्षकले पढाएका कुरातिर आकृष्ट भयो। त्यसै गरेर दोस्रो शब्द प्रतिबन्धित। प्रतिबन्धितको अर्थ हुन्छ रोक लागेको। यसको पनि वाक्य रचना हेर्न सक्नुहुनेछ। प्रतिबन्धित सामानहरूको ओसार पसार गर्ने मानिसलाई नेपालको कानुनले दण्ड सजाय दिन्छ। त्यसै गरेर अर्को वाक्य रचनाको विशेष शब्द समाजवादी। समाजवादी शब्दको अर्थ हुन्छ सम्पत्तिमाथि कसैको एकलौटी अधिकार हुनुहुन्न र सबै समान हुनुपर्छ भन्ने विचारका अनुयायी। यस्तो विचारलाई समाजवादी विचार भनिन्छ। र यसको पनि वाक्य हेर्नुहोला। नेपालको संविधान 2072 ले नेपाललाई समाजवादी राज्य व्यवस्थातिर लान ढोका खोलेको छ। र यसरी वाक्य रचना गरेर हामी विशेष शब्दको अर्थ पहिचान गर्न पनि सक्दछौँ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले पहिलो अनुच्छेददेखि चौथो अनुच्छेदसम्म अध्ययन गऱ्यौँ। अब हामी अन्तिम अनुच्छेद अथवा पाँचौँ अनुच्छेद, आजको चाहिँ कक्षाको अन्तिम अनुच्छेदतिर हामी जाँदैछौँ। आज हाम्रो पहिलो अनुच्छेददेखि पाँचौँ अनुच्छेदसम्मको सरस्वर वाचन, शब्द, अर्थ, वाक्य रचना, यसभित्रका अभ्यासहरू हामीले गर्दैछौँ। अब हामी अन्तिम अनुच्छेदमा जाँदैछौँ। हेर्नुहोला भाइ बहिनीहरू, पृष्ठ 118, अनुच्छेद नम्बर 5, नमुना वाचन। पहिला म नमुना वाचन गर्दैछु। जर्मनीमा समाजवादीहरू निकै सक्रिय हुन थाले। समाजवादीहरूको बढ्दो सक्रियता तत्कालीन जर्मनी सरकारलाई मन परेन। त्यसैले उसले सन् 1878मा समाजवादीहरूमाथि प्रतिबन्ध लगायो। यस प्रतिबन्धसँगै क्लाराका प्रेमी ओसिफ जेटकिनलाई जर्मनीबाट निकाला गरियो। त्यसपछि क्लाराले पनि जर्मनी छाडिन्। सुरुमा उनी अस्ट्रिया गइन् र फ्याक्ट्री मजदुरका रूपमा काम गरिन्। पछि उनी पेरिस गइन्। पेरिसमा उनका प्रेमी ओसिफ जेटकिन पनि बस्थे। ओसिफ र क्लारा एक अर्कालाई मन पराउँथे र बिहा गर्न चाहन्थे। युरोपमा औपचारिक र अनौपचारिक दुवै प्रकारका विवाहलाई सामाजिक स्वीकृति थियो र अहिले पनि छ। क्लारा र ओसिफ औपचारिक विवाह गर्न चाहन्थे। त्यसो गर्दा क्लाराले जर्मन नागरिकता त्याग्नु पर्थ्यो। उनले आफ्नो देशको नागरिकता त्याग्न चाहिनन्। त्यसैले उनीहरूले अनौपचारिक विवाह गरे। उनीहरूबाट म्याक्सिम र कोन्स्टान्टाइन नामका दुई छोराहरू जन्मिए। यो पाँचौँ अनुच्छेद हो भाइ बहिनीहरू। अब पाँचौँ अनुच्छेदसँग सम्बन्धित दुईवटा विशेष शब्दहरू छन्। ती दुईवटा विशेष शब्दको पनि हामी अर्थ र त्यसको वाक्य रचना, अर्थपूर्ण वाक्य रचना हामी गर्दैछौँ। भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ त्यो विशेष शब्द। पहिलो विशेष शब्द छ, स्लाइडमा हेर्नुहोला। पहिलो विशेष शब्द छ औपचारिक, नियम अनुसार भएको। यसको वाक्य रचना हेर्नुहोला। विद्यालयमा आएर आर्जन गरेको शिक्षा नै औपचारिक शिक्षा हो। त्यसै गरेर दोस्रो शब्द छ अनौपचारिक, तोकिएको नियम अनुसार नभएको। यसको वाक्य रचना, आज कक्षा कोठामा निबन्ध लेखन सम्बन्धी विषयमा गुरुसँग अनौपचारिक छलफल भयो। यसरी हामीले औपचारिक र अनौपचारिक शब्दलाई वाक्य रचनाबाट पनि अर्थबोध गर्न सक्छौँ। हामी औपचारिक शिक्षा, अनौपचारिक शिक्षा भन्छौँ, औपचारिक छलफल, अनौपचारिक छलफल भन्छौँ। एउटा चाहिँ निश्चित एजेन्डासहित विषयवस्तुलाई हामीले छलफल गर्छौँ। एउटा त्यहाँ समय पनि तोकिएको हुन्छ, त्यो समयभित्र रहेर हामी छलफल गर्छौँ। औपचारिक खालको हामी निर्णय गर्छौँ। यस्तो निर्णय गर्ने, छलफल गर्ने जुन हाम्रो विषय छ त्यो विषय औपचारिक विषय हुन्छ। सामान्य चाहिँ हामी छलफल गर्छौँ कुनै विषयमा बसेर, त्यो अनौपचारिक हुनसक्छ, त्यो चाहिँ सामान्य छलफल हुनसक्छ। त्यसकारणले औपचारिक र अनौपचारिक विवाहको सन्दर्भ यो अनुच्छेदमा चाहिँ व्यक्त गरिएको छ। अब यस अनुच्छेदलाई आधार मानेर हामी एउटा अभ्यास, प्रश्नको उत्तर, छोटो प्रश्नको उत्तर लेखनको अभ्यास हामी गर्दैछौँ। र भाइ बहिनीहरूले यो लेखाइ सिप अन्तर्गतको प्रश्न नम्बर 12 तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस् भन्ने छ। पृष्ठ 122 पल्टाउन सक्नुहुनेछ। र यो पाँचौँ अनुच्छेदसँग सम्बन्धित रहेर हामी प्रश्नको उत्तर गर्दैछौँ। र पाँचौँ अनुच्छेदसँग सम्बन्धित रहेर त्यहाँ एउटा प्रश्न दिएको छ क नम्बरमा, 12 को कमा, क्लारा कसरी ओसिपसँग नजिक भइन्? अब यसको नमुना उत्तर म भाइ बहिनीहरूलाई सुनाउँदैछु, हेर्नुहोला। क्लारा जेटकिन सङ्घर्षशील नारी हुन्। उनले सधैँ महिलाका हक र अधिकारका पक्षमा आफूलाई सशक्त रूपमा उभ्याइन्। महिलाहरूलाई पूर्ण रूपमा मतदानको अधिकारबाट वञ्चित गर्ने, पुरुषको अनुमति बिना घर बाहिर जान नपाउने, सम्पत्तिमाथि महिलाको अधिकार नहुने र राजनीतिक पार्टीमा महिलाहरूलाई संलग्न हुन नदिने आदि विषयका विरुद्धमा छलफल गर्न गएका बेलामा उनको भेट ओसिफसँग भयो। ओसिफ वैज्ञानिक समाजवादी विचारका पक्षमा थिए। ओसिफको समाजवादी विचारबाट उनी प्रभावित भइन्। ओसिफलाई जर्मनबाट देश निकाला गरेपछि क्लारा पेरिस गइन्। पेरिसमा उनको भेट ओसिफसँग भयो।
ओसिपको समाजवादी विचार क्लारालाई मन परेका हुनाले तथा प्रेम सम्बन्ध भएकाले उनी चाहिँ नजिक भइन्। यसरी हामीले संक्षिप्त उत्तर पनि लेख्न सक्छौँ, यसको अभ्यास गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले अनुच्छेद नम्बर 1 देखि 5 सम्मका विषयवस्तुहरू अध्ययन गऱ्यौँ र यसभित्र रहेका विशेष शब्दको अर्थ, ती विशेष शब्दहरूको उच्चारण, ती विशेष शब्दहरूको वाक्य रचना, त्यसपछि यी प्रत्येक अनुच्छेदसँग सम्बन्धित रहेका आफ्ना पाठ्यपुस्तकभित्रका अभ्यासहरूलाई हामीले चाहिँ फेरि विशेष अभ्यासका रूपमा गऱ्यौँ। भाइ बहिनीहरूले यी प्रश्नहरूलाई फेरि पुनः अभ्यास गर्नुभयो भने थप चाहिँ ज्ञान हासिल हुँदै जानेछ र आगामी दिनहरूमा हामी बाँकी अनुच्छेदहरूको बारेमा अध्ययन गर्नेछौँ। आजको कक्षामा यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।